हजुर, यहाँ पर हाम्रो बिहे छ।
भवानी सर त हिँडिरहनु पर्छ क्यार, होइन?
त्यहाँ बिहे होइन, फोन गरेको
देखिनुहोस् त, म त यता
अङ्कल, ल यो घोषणा पत्र यो यसपालि ल मजाले सोच विचार गरेर अङ्कलहरू जस्तो बुद्धिजीवी मान्छेहरूले नै
गरे हुनु हामी त्यहाँ दुईजना हिँड्न ठिक परेको, अनि म एकछिन तपाईँहरूलाई देखेर बसेँ। हजुर, अनि उहाँ
हामी घरदैलो जस्तो भेटघाट पनि के हो त?
सोचेर।
हजुर।
तपाईँहरूले सदाशयताले यसलाई एक्सेप्ट
सट्टा आइयो, अनि के हाम्रो पनि कुरो सोधिदिनुहुन्छ कि भनेर।
होइन, ठिक छ त।
गरेपछि अब हामीले पनि गर्नुपर्छ होला नि।
हजुर, अब हामीलाई पनि राम्रो लागेर गर्छ कि देशको लागि
तपाईँहरूलाई त अब चुनावतिर नि धकेल्छ कि धकेल्दैन होला,
खोइ के गर्छ थाहा छैन।
अब नयाँ होइन, अब गरिराखेको देखेको छ
मात्र अब मत दिने अधिकार छँदैछ सबैको, होइन?
हजुर, होइन,
त्यो
र यो चिजहरूलाई
त्यही त, अब उनीहरूले त
मत के के ठाउँ बनाऊ भन्ने
हजुर, होइन, ठिक छ त।
अब कार्यान्वयन नै गरिराखेका देखिएको छ नि यसमा चाहिँ।
र त त्यही भएर यसपालि चाहिँ जसरी हुन्छ हामीले देश परिवर्तन गर्नुपर्छ
यो नयाँ एउटा अलिक अलिक गर्ने खालको होइन,
पर्छ अब।
उहाँ बिना मिसलाई पनि दिउँ न एउटा।
है।
पार्टीको रूपमा आएको छ, हामी त्यसलाई नै साथ दिउँ कि भन्ने।
हजुर, ल मिस तपाईँलाई पनि है। ल यसपालि सोच विचार गरेर तपाईँहरू जतिको बुद्धिजीवी ऊहरूले मजाले यसलाई मनन गरेर हेरेर यसपालि भोट
शिक्षकहरूले।
माटो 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 माटो।
चाहिँ श्रम संस्कृति पार्टी माटोलाई। हर्क साम्पाङ त चिन्नुहुन्छ नि मजाले?
मजाले किन नचिन्नु हर्क साम्पाङलाई।
ए
माटो भनेर म माटो भनेको अस्ति टेरीमा कोही घन्टीमा हाई घन्टीमा भन्छन् कि माटोमा मर्ने माटैमा भनिदिएको सबैजना सबैजना। अनि तिमी त कसले एकहोरो आयो भन्दै हँसाउँथे मरिमरि।
राम्रो चिजलाई हाम्रो भन्नुपर्छ। अब जात धर्म केही हेर्नु हुँदैन। अब काम गर्ने मान्छे सबै हामी नेपाली एउटै हो, त्यही भएर काम गर्नुपर्छ सबैजना एकमुष्टमा होइन।
एउटै हो त बाबु, एउटै हो।
श्रमदान गरेर कति काम गरे त धरानमा। अब हाम्रो पनि भोजपुरमा त्यस्तै राम्रै मान्छे छ, जिताएर यसपालि गर्नुपर्छ है विकास। ल आन्टी पनि एकदम हर्क साम्पाङ मनपर्छ होइन त?
हुन्छ बाबु, हुन्छ। अनि खुसी लाग्यो।
एकदम खुसी लाग्यो, तपाईँलाई पनि धेरै ज्ञान रहेछ, बुझ्नु भएर छ।
केही छैन बाबु, खोर्सानी छ।
ल साथीहरू, आज चाहिँ हामी श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रममा हिँडिसकेका छौँ। घरदेखि अघि नै हिँडेको र हामी धेरै माथि आइसकेका छौँ। र आज मैले भिडियो चाहिँ तपाईँहरूलाई यहीँदेखि स्टार्ट गर्नु चाहेँ र यति राम्रो ठाउँ, यति राम्रो ऊ भएर हामी भोजपुर नगरपालिका 3 मा चाहिँ अहिले हामी श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रममा हामी सबै जुटिसकेका छौँ र सबै हिँडिसकेका छौँ र साथीहरू माथि छ र हेर्नु सक्नुहुन्छ यसपालि यस्तो छ यहाँको ठाउँ। श्रम गरेर यस्तो राम्रो तोरी उत्पादन र सुन्तला एकदम राम्रो छ। ल हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो छ घरहरू, कस्तो दामी देखिरहेछ है चट्टसँगले। ल हेर्नु साथीहरू, यी तोरीबारी यो चाहिँ श्रमको उचित मूल्य हुनुपर्छ र कृषकले उत्पादन गरेको चिजहरू चाहिँ बजारीकरण राम्रो भयो भने हाम्रो गाउँमा पनि गाउँ गाउँमा नै जे होस् रोजगारको बाटो हुन्छ साथीहरू। र यो सुन्तला चाहिँ एकदम राम्रो हुनु थालेछ र अहिले पोहोर फलेन अरे र यो साल चाहिँ एकदम राम्रो फलेको, फल्न थालेको र पोहोर चाहिँ सालन नि पोहोर अमिलो पनि थियो र बोक्रा पनि बाकुलो थियो र यसपालि चाहिँ बोक्रा पनि पातलो र गुलियो हुँदै लागेको छ र अझै माथि माथि पनि सुन्तला उत्पादन गर्न सकिने रहेछ भन्ने कुराहरूको चाहिँ पुष्टि भएको छ साथीहरू। ल हेर्नुहोस् त यहीँ यस्तो दामी यो चाहिँ आरुको रुख हो, आल्चाको, एकदम राम्रो भइरहेछ। यता बोका हेर्ने हो गाइस, बोका यहाँ हाम्रो कान्छाहरू पनि बोका चराउँदैछ। किन भाग्यो कि यता आउन? ल खतरा बोका, यो कसको बोका? तिमीहरूको हो? हाम्रो घर कहाँ हो तिमीहरूको?
उता हाम्रो अनि यो उसको, यो मेरो।
ए ल ठिक छ, रमाइलो छ नि। आज छुट्टी हो? कहाँ पढ्छ तिमीहरू?
हामी चाहिँ उता तल
भोजपुर?
हो।
ए यहाँदेखि।
म यहाँ जाउँ। हजुर।
ल ठिक छ। तिम्रो नाम चाहिँ के हो?
आरुन चौहान। हुन्छ।
तिम्रो?
पार्वती चौहान।
तिम्रो?
मेरो अभिषेक दाहाल।
ल ठिक छ, ल राम्रोसँग पढ्नु है। ल ल यस्तो छ साथीहरू। ल चट यहीँ तोरी, यहीँ सुन्तला, यहीँ आलु है। ओहो, यस गाउँले जीवन एकदम राम्रो छ। यहीँ मटर फलिरहेछ साथीहरू चट्टसँगले। यता भैँसी छ, गाई छ। ल यहाँ
अब कहाँको जिल्ला हान्ने हुँदाखेरि के अरे मेरो बुढालाई तुरुन्त गएर 1.5 लाख पैसा ल्याउनु भन्नुभएछ।
हाम्रो कुरा भइरहेछ। यहाँ हाम्रो अङ्कलले कुरा गरिराख्नु भएको छ, आन्टी बसिराख्नु भएको छ घाम तापेर।
भन्नुभएपछि अनि हर्र आउनु भएर मैले लु मलाई 1.5 लाख पैसा ले भनेको छ, मैले कहाँबाट ल्याउनु अब भन्नुभयो र मैले सुन्दरसँग हरिकृष्णसँग 50,000, राजकुमार सरसँग 50,000, सुन्दरसँग 50,000 पैसा यति दिनुहोस् मेरो बुढाको ज्यान चाहिँ बचाउनै भनेर वचन।
ठिक हो। हो।
एक महिनाभित्रमा ल्याउँदा निर्ब्याजी, एक महिनादेखि उता जाँदा।
सैकडा दुईले ब्याज दिन्छु भनेर भनेको छ भन्नुभयो। मैले त्यही कुरा भनेर र महिना दिनभित्रमा त्यो पैसा ल्याइदिनु भयो। अनि मैले फेरि पक्का पुऱ्याउनु गएँ।
ए मेरो ब्लगको नाम
त्यसै गरेर हामीले उहाँहरूलाई
हेर्ने कहाँबाट तिमीले हेर्छौ?
हेर्ने तपाईँको नाम के हो?
मेरो नाम
ब्लकको नाम
कस्तो भनेदेखि अब पुरानो नेताहरूलाई अब धेरैचोटि नै अब हामीले विश्वास पनि गरिसक्यौँ, उनीहरूलाई हामीले चान्स पनि दिएको हो होइन, अवसर दिएको हो देश बनाउने। अब उनीहरूले आफूलाई पनि बनाए राम्रोसँगले, उनीहरूको घर परिवार पनि बनाए होइन, सबै थोक बन्ने, आफू पनि बन्ने, घर
बन्ने
भन्ने बनाए शाखा सङ्गठन
परिवार पनि बनाए, सबै थोक बनाए उनीहरूको व्यक्तिगत हिसाबले होइन।
बनाए
तिन चार पुस्ताले पुऱ्यायो नि।
तर अब देश र जनता त उस्ता उस्तै हो, जनता नि खासै गरिब त होइनन्, धनी नै हुन्, तर बुद्धि नपुग्नु पुगेको हो होइन, त्यस्तै हो, ठिकै छ। अब तपाईँहरूले लिएर आउनुभएको कार्यक्रममा हामी सहयोगी हुनुपर्छ होइन।
हुनुपर्छ।
ल फेरि एकदम हामी आस्था विश्वास भरोसामा
अनि
हजुर,
अब यो अलिकति लिइराख्नु न, म जुना दिदीको हातको चिन्ह
सब एक
के हो त्यो?
यो माटो हाम्रो माटो समातियो
उस गर्नु त। यो माटो चाहिँ हाम्रो जय माटो थाहा छ
ए माटो मलाई थाहा छ त, यसरी यहाँनिर यसरी लिएर बस्नु
माटोमै टेकिराख्यो,
है।
हुन्छ।
माटोमै जन्मियो।
मिल्छ भने एउटा
यो घोषणा पत्र पनि हाम्रो यो
घोषणा पत्र एउटा दिइराख्नु
हजुर,
घोषणा पत्र एउटा दिउँ।
बाइकमा चाहिँ नटास्नु ल, बाइकमा नटास्नु।
नटाक्नु भनेदेखि त्यो बाइकहरूमा त
यो राखिदिउँ न त
त्यसले यो त पढ्न पायो त होइन।
यो अहिलेको यो के विशेष गरी यो के छ भने अहिलेको चुनाव पनि कस्तो छ भनेदेखि यहाँनिर माओवादी, काङ्ग्रेस, एमाले होइन, तपाईँको कस्तो छ भनेदेखि आँखा चिम्लेर परभक्त भन्छन् नि, त्यस्तो मान्छेहरू पनि छन्। अब साथीभाइ, इष्टमित्र, फलाना ढिस्को होइन, यो कुरोलाई हामीले कस्तो भनेदेखि कुनै पनि क्रान्ति ल्याउँदाखेरि गोप्य तरिकाले नै आएको छ, त्यही हिसाबले लाँदाखेरि राम्रो हो होइन सबैले।
अन्धभक्त भएर बस्ने पनि जानुपर्छ। तर पनि हामीले आफूले चाहिँ खुलेरै भनिरहेछ। मैले धर्कासम्मले सिधै सहयोग गर्छु भने त पाइयो नि त।
हजुर हजुर, अनि त्यो त आनन्दले आफ्नो व्यक्तिगत हिसाबले पाइयो, हजुर पाइयो।
मैले नेता मन पराएँ, पार्टीबाट भन्ने पाइयो
तर पनि कति साथीहरू कुर हुने पनि गर्छन् क्या, गाह्रो छ, राजनीतिक हामी गरेको मान्छे चाहिँ होइन, तर बुझ्न गाह्रो छ।
हुन्छ। ए तपाईँ त्यस्तो पनि भन्दा
तर अब बुझ्ने बुझाउने पनि हो र हामीले बुझ्न पर्ने चाहिँ देशले अर्कै मुहार ल्याउनु पर्छ
ठिकै छ।
हजुर
र अर्कै के अरे वातावरण बनाउनुपर्छ, अर्कै सामाजिकता ल्याउनुपर्छ भन्ने त भयो नि त।
हजुर, हो।
अब
मेन कुरो चाहिँ के छ भने नि अहिले हाम्रो मेन नेपालमा चाहिँ मैले देखेको चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ अब जुनसुकै पार्टी आओस्, जेसुकै आओस्, चाहे राजा आओस्, चाहे माओवादी आओस्, चाहे एमाले आओस्, चाहे माटो आओस्, चाहे घन्टी आओस्, चाहे जोसुकै जुनसुकै दलका नेताहरू आउन्, तर मुख्य हाम्रो देशमा कृषिलाई चाहिँ पहिलो स्टेपमा प्राथमिकता नदिने हो भनेदेखि यो देश जस्ता तस्तै हुन्छ।
लान सक्ने
कहिले के घन्टी आयो नि, माटो आयो नि, जो आयो नि, कृषिलाई चाहिँ प्राथमिकता दिनु पर्यो क्या, मेन कुरो।
हो
यो नेपालमा चाहिँ प्रोडक्ट गरेर आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा हिमाल पहाड तराई जुनसुकै जहाँसुकै जस्तो किसिमको फलफुल जडीबुटी हरेक कुराहरू फल्छ देशमा, यी कुराहरूलाई चाहिँ होइन विश्वव्यापी गर्नु पर्यो क्या, बजारीकरण गर्नु पर्यो, त्यो भएको छैन क्या। अनि कृषिलाई मेन चाहिँ कृषिलाई चाहिँ फोकस गरेर चाहिँ हाम्रो यहाँको प्रोडक्ट्सहरू चाहिँ निर्यात आयात गर्ने होइन, निर्यात गर्नु पर्यो क्या। हामीले त सबै कुरा इन्डियाबाट किनेर खाइरहेको छौँ होइन, हामीले दुबई, कतार, साउदी खाडी मुलुकमा पठाउनु पर्यो यहाँको सुन्तलादेखि लिएर फलफुल हरेक कुरा के के फल्छ यहाँको जडीबुटीहरू होइन, हरेक कुराहरू चाहिँ अनि मात्र देशको विकास हुन्छ। नभए माटो आयो भने त्यही हो, घन्टी आयो भने त्यही हो, राजा आयो भने त्यही हो, सबै सिधा कुरो होइन।
यो ठिक छ। माटोको भिजनै त्यही छ है। ल प्रश्न चाहिँ त्यही हो।
म त्यो जो आए पनि त्यही हो, तर उद्देश्य चाहिँ के हुनु पर्यो भनेदेखि कृषिलाई मेन प्राथमिकता दिनु पर्यो, प्रोडक्सन गर्नु पर्यो क्या, किन्ने होइन बेच्ने गर्नु पर्यो क्या। हामीले किनेर त आफ्नो खल्तीको पैसा सकिन्छ, तर बेचियो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि अर्काको अर्काको मुलुकको अरू देशको पैसा आफ्नो देशमा भित्रिन्छ, अनि आर्थिक विकासहरू गर्न, हरेक भौतिक निर्माणहरू गर्न, हरेक थोक गर्न चाहिँ सहयोग सजिलो हुन्छ।
बेच्ने गर्नु। अनि यो चाहिँ कसले गर्ला, यो चाहिँ कसले गर्ला त?
मेन कुरा चाहिँ त्यो।
विदेशी पैसा।
अब त्यो त कसले गर्ला त म जान्दिनँ हेर्नु होइन, तर
यहाँ सुन्नु एउटा कुरा
प्रश्न अब श्रम संस्कृतिले
जो आयो नि गर्नु पर्यो, जो आयो नि गर्नु पर्यो।
होइन,
यो भन्नु पर्यो, श्रम संस्कृतिले गर्छ।
हजुर
गर्नु पर्यो पनि र गराउने भनेको चाहिँ हामीले अब मान्छे को हो त भन्दा भिजन सहितको मान्छे आउँदाखेरि
यो चाहिँ
हजुर,
होइन उसले गर्छ कि भनेर हामीले अब उसले गर्नुपर्छ र गर्छ भनेर
हो 100% होइन। धरानमा जे जति गरिरहेको छ नि हर्क साम्पाङले, उसले अब त्यो अनुसारको भिजन होइन, सबैमा हर्क साम्पाङ एक्लैले भएर हुँदैन नि, माटो भन्ने बित्तिकै ऊ एक्लो छैन नि त होइन, सबै हो नि त होइन।
छैन।
त्यही भएर सबैले गर्नुपर्छ।
त्यसले गर्दाखेरि
हर्क साम्पाङको जस्तै मनस्थिति होइन, मनसाय, विचार, उद्देश्य होइन, उसले जत्तिकै गर्नु पर्यो क्या सबै कुरो, त्यही अनुसारले चाहिँ चल्ने हो।
गर्नु पर्यो र जनताले पनि बुझ्न पर्यो।
नेताहरू त अब काङ्ग्रेसमा पनि कुनै नेता राम्रै होलान्, माओवादीमा पनि राम्रै होलान्, एमाले पनि राम्रै होलान्, होइन? तर जुन मान्छे एउटा राम्रो मान्छे छ नि, राम्रो मान्छे, त्यो राम्रो मान्छेको पछाडि त्यो कमिलाको ताती जस्तो भएर हिँड्नु पर्यो के, पछ्याएर त्यो राम्रो मान्छेलाई फलो गरेर के, अनि उसकै त्यसरी चाहिँ विकास हुन सक्छ।
हामीले साथ सहयोग गरेर जानु पर्यो।
त्यही गर्ने हाम्रो गाउँठाउँमा।
ल ठिक छ। हामी त्यसैको त्यही उद्देश्य लिएर यसरी नै अब हिँड्दैछौँ। हामी यसो साथीभाइ हाम्रो सरलाई पनि भेटौँ, घरमा पूजा रहेछ, हाम्रो तपाईँहरूलाई पनि भेटौँ भन्ने सोच लिएर
हजुर, होइन त्यो सबै यहाँनिर है। हजुर हजुर,
ल है, हामी चाहिँ लाग्दैछौँ अगाडि।
आज लागौँ भनेको साथीभाइ है, हाम्रो इज्जत त्यसो हाम्रो।
है, ल ठिक छ, राम्रो छ, गर्नुपर्छ।
बबाल भो बबाल भो बबाल भो। लुगा धुनु हुँदैछ कि नुहाउनु हुँदैछ? लुगा धुनु हुँदैछ? हजुर। ल यहाँ तल चाहिँ हाम्रो बहिनीहरू लुगा धुँदै रहेछ। त्यो चाहिँ हामी श्रम संस्कृति पार्टीको यो हाम्रो घोषणा पत्र चाहिँ दिन जाँदैछौँ। आउनु मिल्छ बहिनी? ए लुगा मात्रै धुएको हो? लुगा धुँदैछौ? ल यसपालि भोट केमा हाल्ने अरे? श्रम संस्कृति पार्टी। हर्क साम्पाङ चिन्छौ? सुनेको मनपर्छ कि होइन? हेरेको छ भिडियोहरू?
हजुर, हेरेको।
ल यसपालि चाहिँ चुनाव चिन्ह माटोमा घरको मान्छेलाई भोट हाल्नु लाउनु है, राम्रो छ। श्रम संस्कृति पार्टीले राम्रो गर्छ है, देशको लागि, तिनीहरूको भविष्यको लागि भोलिको दिनमा राम्रो हुन्छ। मम्मीहरूलाई यो घोषणा पत्र हो, यो चाहिँ घरमा टाँस्दा पनि हुन्छ। ल बहिनी, एकै घरको हो कि?
एउटै घरको।
ए ल यताउता दिँदा पनि हुन्छ है।
होइन।
ल राम्रोसँग पढ्नु है। ल हामी लाग्यौँ। ल कान्छा बस। ल
बोक्न पाइन्छ मेरो।
आज लाइन छैन हो कान्छा। नमस्कार
कता लाग्नु त बाबुजी? आज हजुर यहाँ पर हाम्रो बिहे छ, त्यहाँ बिहे होइन, फोन गरेको
ए हाम्रो भवानी सर त हिँडिहाल्नुपर्छ क्यार होइन? देखिनुहोस् त, उता यता आउनुहुन्छ भनेर।
अङ्कल। ल यो घोषणा पत्र यो यसपालि ल मजाले सोच विचार गरेर अङ्कलहरू
गरे हुनुहुन्छ। हामी त्यहाँ दुईजना हिँड्न ठिक परेको, अनि म फेरि एकछिन यहाँ तपाईँहरूलाई देखेर बसेँ।
होइन, होइन क्यारीमा
जस्तो बुद्धिजीवी
हजुर, अनि
होइन,
मान्छेहरूले नै
उहाँ
हामी घरदैलो जस्तो भेटघाट पनि कि एउटा
सोचेर
हजुर हजुर,
तपाईँहरूले सदा सहयोताले यसलाई एक्सेप्ट
सट्टा आइयो, अनि के हाम्रो पनि कुरो सोधिदिनुहुन्छ कि भनेर।
होइन ठिक छ त,
गरेपछि अब हामीले पनि गर्नुपर्छ होला नि।
हजुर अब हामीलाई पनि राम्रो लागेर गर्छ कि देशको लागि
तपाईँहरूलाई त अब चुनावतिर नि धकेल्छ कि धकेल्दैन होला,
खोइ के गर्छ थाहा छैन।
अब नयाँ होइन अब गरिराखेको देखेको छ
नत्र अब मत दिने अधिकार छँदैछ सबैको होइन।
हजुर होइन
त्यो
र यो चिजहरूलाई
त्यही त, अब उनीहरूले त
मतले के के ठाउँ बनाऊ भन्ने
हजुर होइन ठिक छ त,
अब कार्यान्वयन नै गरिराखेका देखिएको छ नि, यस्तो
र त त्यही भएर यसपालि चाहिँ जसरी हुन्छ हामीले देश परिवर्तन गर्नुपर्छ
अब यो नयाँ एउटा अलिकति जल अलिक गर्ने खालको
पर्छ।
उहाँ
होइन एउटा अब
है।
बिना मिसलाई पनि दिउँ न एउटा।
पार्टीको रूपमा आएको छ, हामी त्यसलाई नै साथ दिउँ कि भन्ने।
हजुर ल मिस तपाईँलाई पनि है। ल यसपालि सोच विचार गरेर तपाईँहरू जतिको बुद्धिजीवी ऊहरूले मजाले यसलाई मनन गरेर हेरेर यसपालि पुरानोले साह्रै गर्यो, अब जे होस् गर्नुपर्छ, भोलिको सन्ततिहरूलाई राम्रो हुन्छ।
शिक्षकहरूले।
यसपालि तपाईँहरूले बुझेर, बुझ्नु न एकपल्ट हेरेर तपाईँहरूले जोखेर अहिले ल
होइन बुझिहालिन्छ।
अब
उकालोमा हामी निरन्तर अगाडि छौँ। सबै मान्छेहरू पोजिटिभ छन् र यसपालि भोट चाहिँ बिक्दैन र राम्रो ठाउँमा भोट जान्छ भन्ने हामी एकदम खुसी छौँ।
यसो भेटघाट गर्ने क्रममा त हामी हिँड्ने हो, घर दैलोको क्रममा यसो सन्चै छ होइन?
श्रम संस्कृति पार्टीलाई सबैले पोजिटिभै लिएको छ, लिनु पनि पर्छ र हामी बुझाउँदै। नमस्कार नमस्कार। ल दाइ सर
बस्नु बस्नु।
आरामै हुनुहुन्छ?
हजुर आराम।
चिन्नुभयो?
बढ्दो मान्छेलाई गाह्रै हुन्छ।
ठ्याक्कै हुन्छ। जबरको छोरो।
को भेटघाट भइरहँदैन अनि अब धेरै वर्ष भएपछि त अब बिर्स्यो छैन हो।
स्कुल छोडेपछि भेटघाट छैन अनि के त?
अहिले नयाँ युवालाई चाहिँ अलिक अब चिन्दैन होला दाइले, यी सबै हामीले भाइ भतिजाहरू नातिहरू पर्छन् हौ। हामी यसो जुट्दै जुट्दै हिँडेको कि कुरो के हो, पुरा चुनाव आयो भन्छन्।
कान्छा के छ? ठिक छ? ठिक छ नि?
यो पुरानालाई पछि पछि त ठिक्क भइयो।
ल ठिक छ। कान्छी ठिक छ? के खाकी?
सबै हामी
के खाकी यो?
म खाएको।
म खाएको? ल ल ल मजाले म खानु
एउटा श्रम संस्कृति पार्टी सुनेको होला नि।
हर्क साम्पाङ चिन्नुहुन्छ? हो लु,
हर्क साम्पाङको
यसपालि चुनाव चिन्ह माटोलाई।
अहिलेको उमा अब हरेक कुरामा सो हेर्छ नि मोबाइलहरूमा।
उहाँले बुझ्नुहुन्छ, हाम्रो चिन्नुभयो नि त अहिले त होइन, जपरको छोरा हामी ती सिद्धेश्वरमा अविनाशको भाइ म चाहिँ अविनाश चाहिँ चिन्नुहुन्छ होला, म पनि चिन्नुहुन्छ।
अविनाशको भाइ होइन, अब धेरै भएपछि अब कति पार हुन्छन् अनि सम्झिन सकिँदैन पनि।
धेरै भयो नि, 10-12 हो।
अब कि सम्बन्ध भइराख्नुपर्छ। अब धेरै वर्ष भएपछि अब सकिँदैन, ठुलो भएको होइन कि अब बढ्दो मान्छेलाई सकिँदैन।
आइरहनु पनि अब त्यो चाहिँ हो। हजुर ल
माविको कर्मचारी तारा पनि छ, उता छ
तारा छ नि, छ तारा, मसँगै त हो म होइन छैन।
अनि कमल श्रेष्ठ छ नि।
अनि अब केही सुविधा दिएको छैन, अनि के निस्किनु, दिउन्जेली खाने अनि दिएन भने छोडिदिने, जहाँ भनेर भने उमेरले त हो भने त 62 वर्ष भइसक्यो,
त्यो उमेरको हक तोकेको छैन, केही छैन होला।
अनि
60मै काटियो, पाइँदैन, नियमले पाउँदैन जागिर, तर दिँदैछन्, नियमले हो भने पाउँदैन।
उमेरको हक तोकेको छैन होला। अब त्यो
तर दिँदैछन्।
60 वर्ष काटेपछि नियमले पाउँदैन, अब वृद्ध भत्ता खाएर बस्नुपर्छ।
कर्मचारी सर नै हो भने चाहिँ अब पाउँदैन।
म अब 62 वर्ष भइसक्यो,
तर उपादान जस्तो त्यस्तो आउँछ अरे भन्ने कुरा पनि गर्दै थियो गर्नु त।
खोइ अहिलेसम्म चाहिँ बनेको छैन नि।
अनि विद्यालयले अनि सञ्चय कोष त जम्मा गरिदिएको छ होला नि त।
छ छ सञ्चयको जस्तो सनको त्यो त छ।
हौ, त्यो पनि त एक वर्ष आउँछ नि त। पछि राम्रै ब्याजसँग आउँछ नि त।
हजुर,
हाम्रो तल साउने।
ओ चाहिँ गरिदिएको छ कि छैन बिमा?
केही पनि छैन त्यस्तो।
ए बिमा गरिदिएको।